नमस्कार साथीहरु, प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश सहायकस्तर पाँचौं तह प्राविधिक र अप्राविधिक पदहरूको विज्ञापन खुलेको छ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। प्रकाशन मिति 2081 साल 8 महिना 12 गते, गण्डकी प्रदेश निजामती सेवा ऐन 2089 2079 को दफा 35 र 36 बमोजिम बढुवाका लागि सम्भाव्य उम्मेदवारहरूले प्रदेश लोकसेवा आयोगबाट निर्धारित दरखास्त फारममा उल्लेखित विवरण खुलाई मिति 2081 साल 9 महिना 16 गतेसम्म दरखास्त दिनुहुन सूचित गरिन्छ। यहाँ लेखिएको छ, तपाईहरु हेर्न सक्नुहुन्छ। उम्मेदवारहरूले दरखास्त दिँदा ध्यान दिनुपर्ने विषयहरू जुन छ यहाँ लेखिएको छ 8वटा बुँदागत रूपमा, यो तपाईहरु पढ्नुहोला। यसमा जब तपाई एप्लाई गर्नुहुन्छ भने के के कुरामा ध्यान दिनुपर्छ त्यो जुन छ यहाँ लेखिएको छ। यसको नियमहरू यहाँ तल स्क्रोल डाउन गर्नुहुन्छ भने यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। ज्येष्ठता र कार्य सम्पादनको मूल्याङ्कनद्वारा हुने बढुवा। त्यसै गरी यहाँ खमा लेखिएको छ कार्य क्षमताको मूल्याङ्कनद्वारा हुने बढुवा यो रहेको छ। दरखास्त दस्तुर रु 700 रहेको छ। दरखास्त दस्तुर बुझाउने स्थान राष्ट्रिय वाणिज्य बैंक लिमिटेड, खाता नम्बर दिएको छ, कार्यालय कोड दिएको छ, राजस्व शीर्षक नम्बर यो रहेको छ। तपाईहरु हेर्न सक्नुहुन्छ। यसरी तल स्क्रोल डाउन गरेर तपाई हेर्न सक्नुहुन्छ। यो सबै जुन छ कार्य क्षमताको मूल्याङ्कनद्वारा हुने बढुवाहरू रहेको छ। त्यसै गरी यहाँ तल स्क्रोल डाउन गर्नुहुन्छ भने यो प्राविधिक पदहरूको जुन छ विभिन्न पदहरूको लागि यहाँ विज्ञापन खुलेको छ, तपाईहरु हेर्न सक्नुहुन्छ। Sub engineer, civil, general, sanitary, irrigation, त्यसै गरी प्राविधिक सहायक कृषि, कृषि बागवानी, कृषि बाली विकास सबै यहाँ लेखेको छ, तपाईहरु हेर्न सक्नुहुन्छ। सबभन्दा बढी रहेको छ यो सब इन्जिनियर सिभिल स्थानीयमा रहेको छ। पद सङ्ख्या 7वटा रहेको छ। प्रथम चरण मिति 2081 साल 10 महिना 5 गते बिहान 11 बजे रहेको छ। त्यसै गरी यहाँ प्राविधिक सहायक कृषिको रहेको छ। प्रदेश स्थानीयमा स्थानीय रहेको छ। पद सङ्ख्या 7 जना जुन छ रहेको छ। प्रथम चरण 2081 साल 10 महिना 12 गते बिहानको 11 बजे रहेको छ। द्वितीय चरण प्रथम चरणको नतिजा प्रकाशन गर्दाको बखत प्रकाशन गरिनेछ भनेर यहाँ लेखिएको छ। जब प्रथम चरणको नतिजा आउँछ भने त्यही बेला जुन छ यसको जुन छ सूचना निकालिन्छ यो द्वितीय चरणको लागि। त्यसै गरी यहाँ तल स्क्रोल डाउन गर्नुहुन्छ भने तपाईहरु हेर्न सक्नुहुन्छ। यहाँ रेन्जर, वन जनरल फरेष्ट्री, प्राविधिक सहायक कृषि, पशु स्वास्थ्य, प्राविधिक कृषि बाली संरक्षण, स्टाफ नर्स स्वास्थ्य, जनरल नर्सिङ, हेल्थ एसिस्टेन्ट, कविराज स्वास्थ्य, पब्लिक हेल्थ सबै जुन छ यो पदको लागि यहाँ खुलेको छ, तपाईहरु हेर्न सक्नुहुन्छ। यो जुन छ विज्ञापन नम्बर यहाँ दिएको छ, पद दिएको छ, माग पद सङ्ख्या कति छ त्यो दिएको छ, प्रथम चरण मिति दिएको छ, कहिले हुन्छ इक्जाम, त्यसै गरी द्वितीय चरणको पनि यहाँ दिएको छ। यो सबै कुराहरू तपाईहरु हेर्न सक्नुहुन्छ। यसरी तल स्क्रोल डाउन गरेर यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। खमा आइसक्यो। अप्राविधिक पदहरूको लागि जुन छ विज्ञापन यो रहेको छ। महिला विकास निरीक्षक, प्रशासन विधि स्थानीय खुला माग पद सङ्ख्या 1 जना रहेको छ। मिति 2081 साल 10 महिना 28 गते बिहान 8 बजे हुनेछ प्रथम चरण। त्यसै गरी यहाँ द्वितीय चरणको लागि यहाँ लेखिएको छ प्रथम चरणको नतिजा प्रकाशन गर्दाको बखत प्रकाशन गरिनेछ भनेर यहाँ लेखिएको छ। यसरी तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। अप्राविधिक र प्राविधिक पदहरूको विज्ञापन यहाँ दिएको छ। तपाई कुनमा एप्लाई गर्न चाहनुहुन्छ त्यो जुन छ यहाँ विज्ञापन नम्बर हेरेर तपाईहरु एप्लाई गर्नुहोला। सबै यहाँ जुन छ डिटेल रूपमा दिएको छ। परीक्षाको किसिम लिखित परीक्षा, सिप परीक्षण र अन्तर्वार्ता रहेको छ। परीक्षा केन्द्र पोखरा रहेको छ। दरखास्तको माध्यम तपाईहरु जुन छ अनलाइन मार्फत जुन छ यसलाई दरखास्त दिन सक्नुहुन्छ। अनलाइन ppsc.gandaki.gov.np मा गएर दरखास्तको जुन छ माध्यम रहेको छ यो तपाईहरु एप्लाई गर्न सक्नुहुन्छ। दरखास्त दिने अन्तिम मिति 2081 साल 9 महिना 2 गतेसम्म र दोबर दस्तुर त्यही 2081 साल 9 महिना 9 गतेसम्म जुन छ रहेको छ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ उम्मेदवारको उमेरको हद दिएको छ। 2081 साल 9 महिना 2 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको, साथै महिला वा अपाङ्ग उम्मेदवारको हकमा 40 वर्ष ननाघेको जुन छ हुनुपर्ने हुन्छ यहाँ लेखिएको छ। दरखास्त दस्तुर रहेको छ 700, प्रत्येक समावेशी थपको लागि 200 रहेको छ। दरखास्त दस्तुर बुझाउने।
विधि र स्थान यहाँ दिएको छ, तपाईहरु हेर्न सक्नुहुन्छ। अफलाइन र अनलाइन दुईटै मध्ये कुनै एउटा छनौट गरी तपाईहरु बुझाउन सक्नुहुन्छ। दरखास्त दस्तुर बुझाउने अवधि यहाँ लेखेको छ 2081 साल 9 महिना 10 गतेसम्म। सार्वजनिक बिदा परेमा सार्वजनिक बिदापछि कार्यालय खुलेको दिनमा कार्यालय समयभित्र जुन छ बुझाउन सक्नुहुन्छ। अपलोड गर्नुपर्ने कागजातहरू जुन छ केमा तपाईहरुले जुन छ कागजातहरू अपलोड गर्नुपर्ने हुन्छ त्यो यहाँ लेखिएको छ। पिडिएफ फर्मेटमा, जेपिजी फर्मेटमा जुन छ अपलोड गर्नुपर्ने हुन्छ। अन्तर्वार्ता हुने मिति लिखित परीक्षाको नतिजा प्रकाशन हुँदा सूचना गरिनेछ भनेर यहाँ लेखिएको छ। जब प्रथम चरणको रिजल्ट आउँछ भने त्यही बेला जुन छ अन्तर्वार्ताको जुन छ परीक्षाको किसिम जुन छ यहाँ टेबल निकालिन्छ त्यो लेखेको छ। सेवा शर्त र सुविधा यहाँ जुन छ तपाईहरु हेर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ तल स्क्रोल डाउन गर्नुहुन्छ भने यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ आवश्यक न्यूनतम योग्यता। जब तपाई यसमा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईलाई के के जुन छ डकुमेन्टहरू चाहिन्छ कुन पदको लागि त्यो सबै यहाँ जुन छ लेखेको छ। एक एक गरेर तपाईहरु हेर्नुहोला कुनमा तपाईहरु एप्लाई गर्न चाहनुहुन्छ त्यो दिएको छ सबैको यहाँ तपाईहरु पढ्नुहोला। यसको थप जानकारीको लागि तपाई यसको वेबसाइटमा जान सक्नुहुन्छ। ppsc.gandaki.gov.np मा गई यसको सबै डिटेल्सहरू तपाईहरु हेर्न सक्नुहुन्छ। साथै यहाँ वेबसाइट दिएको छ, गण्डकी प्रदेशको इमेल एड्रेस दिएको छ। थप जानकारीको लागि यहाँ टेलिफोन नम्बर दिएको छ। कुनै समस्या आएमा यहाँ कल गर्न सक्नुहुन्छ।